हर्क साम्पाङ मेयरज्यूले हिम्मत कस्नु भएको छ, आँट कस्नु भएको छ। किराँतीको पुत्र हो, किराँतीको पुत्र हो, कुनै बाहुनको पुत्र होइन। बाहुन जस्तो घुसखोरी, अपराधी, झुट, दलाली, देश बेचुवा, मान्छे बेचुवा, खोला बेचुवा त होइन नि त, किराँतीको छोरा हो नि त। हर्क साम्पाङ नगर प्रमुख भयो भन्दैमा केपी शर्मा ओलीले धरानको खानेपानी योजनाको बजेट रोक्नु मिल्छ? बाहुन हो कि राई हो केपी ओली, मलाई स्पष्ट पारिदिनुहोस्। आज हर्क साम्पाङ मेयरज्यूले यसरी भ्रष्टाचार गर्नु भएको भएदेखि एउटा कोकाको पानीमा करोडौँ रुपियाँ खर्च भयो, दोस्रो कोकाको पानी पनि करोडौँ खर्च भएर आउँदैछ।
भोलिका दिन के होला?
आज यो पैसा उठ्दैन थियो भनेदेखि सुम्निहाङ पारुहाङको लागि पनि यत्रो पैसा जम्मा हुँदैन थियो सर। हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ शक्ति दिएर पठाएको छ। कस्तो शक्ति दिएर पठाएको छ भने पृथ्वी ध्वस्त हुन लागिसक्यो, पृथ्वीमा चाहिँ सबैतिर असहाय मात्रै भइसक्यो।
त्यहाँनिर।
जबरजस्ती केबल कार बनाइयो भने नि सर, जबरजस्ती केबल कार बनाइयो, आर्मी पुलिस लगाएर केबल कार बनाइयो भने पनि भोलि त्यो केबल कार खरानी हुन्छ। यो त बस्तीमा बस्ने क्या पहिले चाहिँ डुबान हुन्थ्यो यो।
ए ए
पहिले चाहिँ यो मेसगिटीको टेन्डर हाल्नु पर्थ्यो हाम्रो नगर प्रमुख आउनुभन्दा पहिले चाहिँ। त्यति मेसगिटीलाई कमसे कम पनि तपाईँको 30-35 हजार रुपियाँ पर्थ्यो।
है।
अहिले हाम्रो नगर प्रमुख आइसकेपछि एउटा कुरो चाहिँ के छ भने बस्ती बस्तीमा जे होस् कामहरू चाहिँ भएको छ सर, बस्ती बस्तीमा कामहरू भएको छ, जनताहरूले सेवा सुविधाहरू पाएका छन्।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ धरान वडा 17का निवर्तमान टियालो अध्यक्ष र अहिलेका स्वतन्त्र नागरिक समाजका सचिव अनि समाजसेवी हुनुहुन्छ लीला बुढाथोकी। यहाँ के कस्ता कामहरू भइरहेको छ, के गर्दै हुनुहुन्छ, त्यही विषयमा जानकारी लिनेछु। लीला सर नमस्ते, स्वागत गरेँ हजुर।
धन्यवाद, नमस्कार यहाँलाई पनि
आराम हुनुहुन्छ होइन त?
सर। आरामै भन्नु पऱ्यो।
काममा खटिँदै हुनुहुन्छ?
होइन, खासै खटेको पनि छुइनँ सर, भर्खर भर्खर बिरामी भएर तङ्ग्रिँदैछु।
हजुर हजुर।
खासै खै के नि गरियो र केही गरेको त छैन,
केही गर्नु भएको छैन अहिलेसम्म तपाईँहरूले?
केही गरेको खै के गरेको सर। म अमेरिका कहाँ पुगिसक्यो, चाइना कहाँ पुगिसक्यो, कोरिया जापान कहाँ पुगिसक्यो। अहिले मैले काम गरेँ भन्दाखेरि फेरि नेताहरूलाई पनि समस्या होला
धरानको त धेरै चर्चा छ सामाजिक सञ्जालमा, तपाईँ केही गरेको छैनौ भन्नुहुन्छ,
होइन। अलिअलि अब त गर्नै पर्छ, तर त्यति साह्रो कुनै सोचे जस्तो काम चाहिँ गर्न सकिएको छैन सर।
किन, केले रोक्यो तपाईँहरूलाई काम गर्न चाहिँ?
काम गर्न अब आर्थिक पाटोले पनि रोक्छ, राजनीतिक पाटोले पनि रोक्छ, धार्मिक पाटोले रोक्छ, जातीय पाटोले रोक्छ, विभिन्न पाटाहरू छन्। तर ती पाटाहरूको सामना गर्दै अहिले अब विश्व रेकर्ड राख्न सफल धरानमा चाहिँ अब आगै भनि नहालौँ, तर अलिकति राप रूपको चाहिँ रूपमा चाहिँ अब चाहिँ परिवर्तनकारी एउटा चाहिँ श्रमको अभियान बोकेर आउनुभएका श्रमका पिता हर्क साम्पाङज्यूको जुन अभियान छ त्यसले चाहिँ अलिकति माहौल तताइरहेको अवस्था चाहिँ छ।
जुन यो तपाईँहरू हर्क साम्पाङसँग जोडिएर श्रमदान गर्नुभएको लगभग 3 वर्ष हुन लाग्यो होला,
हुन लाग्यो। 3 वर्षमा काम पनि भव्य भएको छ, तर यहाँ नदेखिएको मात्रै हो,
किन देखिएन काम, भव्य भएको काम चाहिँ?
काम चाहिँ भव्य भएकै छ। यहाँ सुन्नु, कोकाको पानी ल्याउनु भनेको नि त्यो सामान्य कामै होइन सर। अहिले राज्यले 25-30 वर्षमा पनि ल्याउनु नसकेको पानी अहिले टेन्डर लगाएको भएदेखि तपाईँको यहाँ अझै 20-25 वर्षमा त्यसको कुनै नाम निशाना पनि आउँदैन थियो। तर कमसेकम पनि एउटा कोकाको पानी सफल भएर एकपल्टको पहिलो चरण सफल भएर दोस्रो चरण पनि धरान आइपुग्न लागेको छ। 3 वर्षको सबैभन्दा सफलताकारी भूमिका कोकाको पानी छ भने अर्को कुरा चाहिँ विभिन्न चाहिँ अहिले चाहिँ युरोपलाई चाहिँ चुनौती दिने खालका पार्कहरू निर्माण भइरहेका छन्। अर्को कुरो बस्ती बस्तीमा श्रमदानबाट ड्रेनहरू बनिरहेका छन्, बाटाहरू बनिरहेका छन्। बजेटको आश गर्ने कुनै पनि त्यो चाहिँ उनी छैन। बजेटको आश मात्रै गरेर बस्ने चौतारीमा भारी बिसाएर चाहिँ यसो एकछिन हावा खाउँ भनेर बस्ने अवस्था चाहिँ छैन।
तपाईँहरू बस्ती बस्तीमा होइन विकासका लागि छिर्नु भएको छ र?
अहिले अब बस्ती बस्तीमा छिरिराखेका छौँ, ड्रेन सुरु हुँदैछ, बाटाहरू सुरु हुँदैछन् बस्ती बस्तीमा। कसले भन्नु भएको छैन भनेर। अब त्यहाँ यस्तो फेरि यस्तो पनि छ है अर्को कुरो, गरेको कामलाई पनि गरेको छैन भन्ने, भएको कामलाई पनि हुँदै भएको होइन, गफ हो त्यो फेसबुकमा हो भनिदिने र के को यो दुई चारजनाले बोलेर हुन्छ, मान्छे चाहिँ यस्तो छ उस्तो छ भनिदिने, यो वातावरण चाहिँ हट्नु पर्यो। हामी सबैजना मिल्ने हो भनेदेखि त झन् साह्रो अब यो एक वर्षमा धरान पुरै परिवर्तन हुन्छ। यहाँ के छ भने काम गर्ने पक्ष थोरै छ, विरोध गर्ने पक्ष धेरै छ।
तपाईँ पनि कुनै समय हर्क साम्पाङलाई विरोध गर्नुहुन्थ्यो होला, भोलिका दिनमा पनि गर्नुहुन्छ होला समयअनुसार, होइन कि के छ?
होइन, यस्तो छ। अनि यो विषय होइन, एकछिन होइन, एकछिन होइन, यो मलाई अलिकति हिजो मात्रै पनि पो कसले मलाई यो विषय भन्यो, घरमै आएर भनेको छ।
तपाईँले नचिन्दाखेरि उहाँलाई चिन्न नसक्दाखेरि विरोध गर्नु भएन?
तपाईँले, म सिधै कुरो है यो चाहिँ, ठ्याक्कैसँगले तपाईँहरूले न बाहिर बसेर छलफल गर्नुहुन्छ यो कुरो तपाईँहरूले पनि स्पष्ट पार्नु पर्यो मलाई, मैले मात्रै स्पष्ट पार्ने होइन। हिजो मात्रै पनि मलाई भन्दै थियो कि लीला बुढाथोकी हिजो पनि विरोध गरेर हिँडेको मान्छे हो, माओवादी पार्टीको मान्छे हो। अहिले हिजो पनि माओवादीमा छँदाखेरि यसै गरी एउटा समाजको लागि चाहिँ सङ्घर्ष गरेर हिँडेको मान्छे हो, तर पार्टीले उसको कुरा सुनवाई गरेन। अहिले पनि निष्पक्ष तरिकाले काम गरेको चाहिँ देखिन्छ। तर मेयरज्यूले चाहिँ ठिकै छ, बस्तीको विषय ल्याइराखेको छ, सत्य यथार्थ विषयहरू ल्याइराखेको छ, बस्तीमा काम गर्नुपर्छ भनेर चाहिँ धेरै स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू र मेयरज्यूले पनि राम्रै साथ सहयोग गरिराख्नु भएको छ। तर लीला बुढाथोकीले पछार्छ भनेर चाहिँ हल्ला छ नि भनेर हिजो मलाई मिडियाले होइन घरमै आएर भन्नुभएको छ। एकजना
84मा कतै धोका त दिनुहुन्न तपाईँले भन्ने हामीलाई कतै कतै शङ्का पनि लाग्छ।
होइन, हिजो एकजना दाइले त्यसो भन्नुभएको थियो। अनि अर्को कुरो के भन्नुभयो उहाँले, लीला भाइ त्यस्तो काम चाहिँ नगरिदिनुहोस् है प्लिज, हाम्रो तपाईँलाई रिक्वेस्ट छ भनेर भन्नुभएर सम्झाउनु भएको थियो। कतै तपाईँ र उहाँ त एकै ठाउँ बसेर छलफल त गरेको होइन भनेर मलाई शङ्का यहाँ लाग्यो फेरि तपाईँहरूसँग। किन भन्नुहुन्छ भने यहाँ सुन्नुहोस् एउटा कुरो, आज पनि यो अभियान क्षेत्र, यो अभियान सञ्चालन गर्ने क्षेत्रमा हिँड्दै गर्दाखेरि, सामाजिक क्षेत्रमा हिँड्दै गर्दाखेरि, काम गर्ने क्षेत्रमा हिँड्दै गर्दाखेरि म सँगसँगै हिँडेका मान्छेहरू मभन्दा पछाडि आएर चाहिँ उसको भन्दा राम्रो काम गरेर देखाउँछु भनेर हिँड्ने मान्छेहरू पनि पछि परिसकेका छन्। म सँगसँगै हिँड्ने मान्छेहरू पछि परिरहेका छन्। म एउटा टिकिरहेको छु। यो टिकाउले त्यस्तो धोका मेयरज्यूलाई नहोला,
जस्तै हामीले यो के भन्न खोजेका भने जस्तै हिजोका दिनमा अब मान्छेमा गल्ती हुन्छ होइन, हिजोका दिनमा अब विरोध गरे पनि अहिले चिनेर राम्रो तरिकाले तपाईँहरूले अहिले अभियानमा विभिन्न धेरैजनालाई श्रमदानमा पनि उतारिरहनु भएको हामीले देखिरहेका छौँ होइन।
गल्ती हुन्छ। हो
जस्तै हिजोका दिनमा विरोध भयो, नचिनेर नजानेर अन्जानमा भयो होला, तर भोलिको दिनमा त्यस्तो नहोला भन्न हामी सक्छौँ तपाईँलाई होइन।
होइन, हो। यो अर्को कुरो म अलिकति स्पष्ट पार्न चाहेँ। आज हाम्रो एउटा कार्यक्रम छ धरान सत्रमा, म स्थल भन्दिनँ, अहिले मैले स्थल भने भनेदेखि तपाईँले फेरि तुरुन्तै यो सम्प्रेषण गर्नुभयो भने त्यहाँ फेरि मलाई धोका हुनसक्छ। त्यो ठाउँमा हिजो मैले कुटाइ मात्रै नखाएको ठाउँ हो, कुटाइ खान चाहिँ कुट्नको लागि तयारी भएको ठाउँ हो। आज त्यो ठाउँमा कार्यक्रम हुँदैछ। त्यहाँनिर निवर्तमान हाम्रा चाहिँ स्कुलका प्रहरीहरूदेखि लिएर समाजमा चाहिँ आधिकारिक भूमिका निर्वाह गर्ने व्यक्तित्वहरूको उपस्थितिमा आज कार्यक्रम हुँदैछ धरान सत्रमै, होइन, धरान सत्रमै हुँदैछ। बेलुका 5 बजेको लागि तपाईँलाई पनि म निम्तो गर्न गइरहेको छु। यहाँ कोही भइरहेको होला, बेलुका आइदिनुहोस्। अहिले धरान सत्रमा म यसरी एउटा चाहिँ स्वतन्त्र नागरिक समाजको अथवा समाजको अथवा कुनै पनि व्यक्तिको समस्यालाई चाहिँ म चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याएर हिँड्छु र मैले काँध हालेर हिँड्छु भनेदेखि मैले जानी जानिकन धोका दिएर हिँड्नु हुँदैन। धोका दिनै पर्छ भने पनि ल है अब आउँदा दिनमा चाहिँ आश नगर्नुहोस् भनेर हिँड्नुपर्छ, तर त्यसरी छट्ट छोडेर चाहिँ हिँड्नु मिल्दैन मैले।
यो तपाईँहरूको एउटा सङ्गठन हो कि के हो? तपाईँहरूले टोल टोलमा होइन हरेक ठाउँमा एउटा श्रमदान गर्ने जस्तो स्वतन्त्र बनाइसक्नु भएको छ धरानमा होइन।
हो, श्रमदान गर्ने नि यस्तो छ, टोल टोलमा श्रम
सङ्गठन पछि चुनाव जित्नको लागि गर्नु भएको हो कि श्रमदान गर्नको लागि गर्दै हुनुहुन्छ कि के को लागि चाहिँ यो तपाईँहरूले एउटा सङ्गठनहरू भेला गर्दै हुनुहुन्छ होइन?
होइन, यहाँ सुन होइन, यो यस्तो छ सर, यस्तो छ कि मान्छे जन्मिएपछि बिहा गर्नुपर्छ अवश्य, दुनियाँलाई थाहा छ, नगर्दा हुँदैन सर, परिवार चल्दैन नि, व्यक्तिको जीवन पनि चल्दैन।
नगर्दा हुँदैन किन?
र त्यो स्तरमाथि उकास्नको लागि छोरा मान्छे र छोरी मान्छे अथवा चाहिँ त्यो घरमा दुईजना हुनै पर्यो। जन्मिसकेपछि एकजना मात्रै बस्यो भने त्यो घरमा ताला लगाउनु सिवाय अरू केही पनि हुँदैन। भित्र गयो भने पनि कस्यार कस्यार, बाहिर आए पनि कस्यार, अन्धकार हुन्छ। त्यो अन्धकार बनाउन सकिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भने एउटा परिवार चाहिँ एउटा जन्माउँदैछौँ हामी र स्वतन्त्र नागरिक समाज चाहिँ एउटा काम गर्नको लागि टिम हो। टिम चाहिँ कसरी भन्नुहुन्छ भने भोलि त्यहाँ केही समस्या पर्यो, कुनै पनि ठाउँमा केही समस्या पर्यो भने त्यो टिमले फोन गर्छ नि त। राजनीतिक दलले त अब तपाईँको स्वतन्त्रलाई त देख्नै सक्दैन, थाहा छँदैछ। तर हामीले चाहिँ राजनीतिक दल होस्, राजतन्त्र होस्, स्वतन्त्र होस्, जुनसुकै व्यक्तिलाई पनि हामीले पक्षपात गरेका छैनौँ र हामीले कुनै पनि त्यसरी व्यक्तिहरूलाई बस्तीमा काम गर्ने विषयमा पक्षपात गरेका छौँ भने यो ठाउँमा यो पार्टीलाई, यो साथीलाई, यो जातिलाई, यो धर्मलाई पक्षपात गरेको छ, विभेद गरेको छ भनेर उहाँहरू हामी भाटोमा आउँदाखेरि, म भाटोमा आउँदा हामी नभनिहाल्नु वा कसैले त्यस्तो कतै गरिदियो भने पनि त्यो फेरि समस्या हुन्छ। तर पनि हामीले गरेका छैनौँ अहिलेसम्म र मैले पनि गरेका छुइनँ। त्यस्तो कहीँ छ भने पनि त्यसको लागि जवाफ दिनको लागि हामी तयारी हुन्छौँ। त्यो एउटा टिम वर्किङ हो सर, काम गर्नको लागि टिम वर्किङ हो। आज पनि स्वतन्त्र नागरिक समाजको टोल कार्य समितिलाई एउटा चाहिँ खदा लगाएर सम्मान गर्ने कार्यक्रम र त्यहाँका बस्तीको बारेमा अब त्यो निवेदन मात्रै लगेर पनि हुँदैन र मेयरज्यूलाई स्थलगत रूपमै त्यो देखाएर बुझाएर त्यो चाहिँ एक आपसमा चाहिँ विषयहरू राख्ने कार्यक्रम पनि छ।
हिजोका दिनमा पार्टीका मेयरहरू हुनुहुन्थ्यो होइन, यतिखेर स्वतन्त्र मेयर हुनुहुन्छ। विकासमा के फरक पाउनुभयो? लगभग 3 वर्ष भइसक्यो, अब केही त फरक होला।
फरक छ, होइन फरक छ,
त्यतिखेर अब पार्टी थिए, पार्टीका माथि यता प्रदेश र माथि सङ्घमा उहाँहरूको पार्टीकै मान्छेहरू हुनुहुन्थ्यो, मन्त्री होइन प्रधानमन्त्री, उहाँहरूले त बजेट ड्याङ ड्याङ ल्याएर चाहिँ विकास गर्नुहुन्थ्यो होला। अहिले स्वतन्त्र मेयरहरूको साम्पाङ भएका कारणले धरानमा केन्द्रको गतिलो बजेटै पर्दैन होइन, गौरवको योजनै पर्दैन पनि भन्ने सुनिन्छ।
फरक पर्दैन, फरक पर्दैन, केही फरक पर्दैन।
किन तपाईँहरूलाई चाहिँदैन केन्द्रको बजेट?
सङ्घले र केन्द्रले बजेट नदिएर केही फरकै पर्दैन।
कसरी?
त्योभन्दा कैयौँ गुणा बजेटै बाहिर देश तथा विदेशमा बस्ने नेपाली नागरिक, नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनी, धरानलाई माया गर्ने, धरानलाई माया गर्ने शुभचिन्तकज्यूहरूले ट्याङ करोडौँ करोडौँ फालिराख्नु भएको छ। के फरक पर्छ? किन डराउने? हिम्मत पो, हिम्मत हर्क साम्पाङ मेयरज्यूले हिम्मत कस्नु भएको छ, आँट कस्नु भएको छ। किराँतीको पुत्र हो, किराँतीको पुत्र हो, कुनै बाहुनको पुत्र होइन, किराँतीको पुत्र हो।
तपाईँले किन, तपाईँ आफै क्षेत्री हुनुहुन्छ, तपाईँ त्यसो तपाईँ बाहुन मन पराउनु भयो किन?
यहाँ सुन्नुहोस्, किराँतीको पुत्र हो। म बाहुन होइन नि, किन बाहुन भन्नुभयो मलाई? म बाहुन होइन, म छेत्री हो।
बाहुनलाई चाहिँ किन गाली गर्नुपर्छ भन्ने छ र?
होइन, म गाली गरेँ अहिले, मैले गाली गरेँ?
अलिक डोमिनेट गर्नु तपाईँ।
बाहुन जस्तो घुसखोरी, अपराधी, झुट, दलाली, देश बेचुवा, मान्छे बेचुवा, खोला बेचुवा त होइन नि त, किराँतीको छोरा हो नि त। एउटा आज धरानको प्रमुख पदमा बसेर आजसम्म कुन चाहिँ व्यक्तिले यसरी पैसा देश तथा विदेशको कोमा चाहिँ ब्याङ्कमा जम्मा भएको पैसा, नेपालको ब्याङ्कमा जम्मा भएको पैसा यसरी फटफटी बाहिर निकाल्न कसले लगाएको थियो? अहिलेसम्मका मेयरहरूले कुन चाहिँ मेयरले चाहिँ पैसा बाहिर निकाल्न लगाउनु भएको थियो देश विकासको लागि?
तपाईँले जस्तै नि लीला सर भर्खरै तपाईँले त्यस्तो कुरा गर्नुभयो, मेयर साम्पाङले भन्नुहुन्छ जाति पार्टी र धर्मभन्दा माथि उठ्नुपर्छ, तपाईँ किन त्यसो भन्नुहुन्छ?
तर म भन्छु, देश बेच्ने बाहुन, देश बेच्ने बाहुन, भ्रष्टाचार गर्ने बाहुन, यहाँनिर चाहिँ विभिन्न विभेद गर्ने बाहुन हर्क साम्पाङ नगर प्रमुख भयो भन्दैमा केपी शर्मा ओलीले धरानको खानेपानी योजनाको बजेट रोक्नु मिल्छ?
बाहुन बाहुन किन भन्नुहुन्छ? यो भन्नु सुहाउँछ?
बाहुन हो कि राई हो केपी ओली? मलाई स्पष्ट पारिदिनुहोस्। राई हो भने ठिकै छ, के गर्नुपर्छ? बाहुन हो भने के गर्नुपर्छ? ल स्पष्ट पारिदिनुहोस् मलाई। त्यसो भएदेखि कसले रोक्यो त?
केपी ओलीले नै रोक्या हो तपाईँहरूको सप्तकोशीको पानी?
के कसले रोक्यो? भानुचोकमा आएर के भन्नुभयो उहाँले? यदि धरानमा खानेपानी ल्याउनु पर्छ भने हाम्रो पार्टीको मेयर चाहिँ प्रमुख पदमा पुर्याइदिनुहोस्, मेयरको पदमा भनेर भनेको कि।
जस्तै नि एउटा कुरा तपाईँले यो भनिराख्नुहुँदा
अनि यो विभेद कसले, यहाँ सुन्नु, यो विभेद आज किराँतीहरूले गरेको, किराँतीहरूले गरेको कि अथवा छेत्रीले गरेको कि बाहुनले गरेको थियो यो विभेद? आज हामी चाहिँ त्यो दोषी चाहिँ हामी भइदिनु पर्ने थियो।
हर्क साम्पाङले अहिलेसम्म भ्रष्टाचार गर्नु भएको छैन,
हर्क साम्पाङ मेयरज्यूले जानेर अहिलेसम्म भ्रष्टाचार गर्नुभएको छैन। आज हर्क साम्पाङ मेयरज्यूले यसरी भ्रष्टाचार गर्नु भएको भएदेखि एउटा कोकाको पानीमा करोडौँ रुपियाँ खर्च भयो, दोस्रो कोकाको पानी पनि करोडौँ खर्च भएर आउँदैछ।
भोलिका दिन के होला?
आज यो पैसा उठ्दैन थियो भनेदेखि सुम्निहाङ पारुहाङको लागि पनि यत्रो पैसा जम्मा हुँदैन थियो सर, जम्मा हुँदैन थियो। किन भनेदेखि एउटाले आरोप लाउँदैमा भ्रष्टाचार गरो भन्दैमा हुँदैन यो यस्तो कुरा चाहिँ। किन भनेदेखि प्रमाण पुग्नुपर्छ। भोलि सुम्निहाङ पारुहाङको चाहिँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा निर्माण भएन भने चाहिँ हर्क साम्पाङ लगायत हामी पनि त्यस्तो हामी दोषी हुन्छौँ।
सुम्निमा पारुवाङ,
यदि बन्यो भनेदेखि आरोप लगाउने मान्छेले पनि दोषी चाहिँ ठहर गरेर आफूले चाहिँ बिहोर्नुपर्छ यो चाहिँ फेरि।
यो एउटा कुरा मैले नबुझेको होइन, यहाँ हिजोका दिनमा कसरी विकास गर्नुहुन्थ्यो? अघि पनि तपाईँले भन्नुभयो यहाँनिर के अरे मिक्स गिट्टीको लागि एक टिपरको निकै महँगो पर्छ भन्नुभयो, यतिखेर फेरि फ्रीमा पनि भन्दै हुनुहुन्छ। यो चाहिँ कसरी काम गर्दै हुनुहुन्छ? यो अलिक तपाईँहरूको बिजोग पनि देखेँ क्या मैले।
हजुर
राज्यमा हामीले तिरेको ट्याक्सको पैसाहरू मैले कहीँ कतै सुन्नमा आउँदा अमेरिकाको ट्याक्सेसमा लगेर ठुल्ठुला पार्टीहरूले चाहिँ थन्काएको छ होइन भन्ने सुनिन्छ। देशमा फेरि 26 अर्बभन्दा बढी ऋण भित्र्याएको छ होइन।
हो,
के हो यो चाहिँ खास के हो? कसरी पहिले तपाईँहरूले चलाउनुहुन्थ्यो यहाँनिर विकासका कामहरू चाहिँ?
पहिले कसरी चलाउनु र त्यो मिसगिटी चाहियो भने
टेन्डर पार्नै पर्ने
टेन्डर पारेको हुन्थ्यो पार्टीले, त्यो टेन्डरको मिसगिटी एक ठाउँ थुपारेको हुन्थ्यो, अनि त्यसमाथि 2-3 टेन्डर लाग्दो रहेछ क्या फेरि।
पार्टीले।
एउटा खोलाको टेन्डर भयो, एउटा फेरि बस्तीमा जुन मिसगिटी ल्याउनु पर्ने हुन्छ नि त्यो फेरि अर्को ठेकदारलाई फेरि एउटा टेन्डर, अनि त्यसमा रेट तोक्ने, बजेट छुट्याउनु पर्ने वडाले नगरले, अनि कुनै पनि ठाउँमा मिसगिटी हाल्नु पर्यो भने ल है 3 लाखको मिसगिटी, 4 लाखको मिसगिटी, 5 लाखको मिसगिटी भन्ने त्यसरी हुन्थ्यो पहिले चाहिँ। अहिले चाहिँ नि अहिले चाहिँ नगर प्रमुखज्यूले जेसीबी किन्नु भएको छ, दुईवटा दुई दुईवटा जेसीबी, टिपरहरू, रोलरहरू किनिदिनु भएको छ, फेरिमा ड्याङ्की ड्याङ, फेरिमा ड्याङ्की ड्याङ, जहाँसुकै पनि मिसगिटी चाहियोस् धरानभरि फेरिमा हो, खानेपानी फेरिमा हो, ट्याङ्कर चाहिँ बस्तीमा फेरिमा पानी बोकेर जान्छ।
ड्याङ्की ड्याङ फ्रीमा। त्यसकै नतिजा हो कि क्या हो? श्रमदाताज्यूहरू गाउँ गाउँ बस्ती बस्तीबाट पनि हजारौँको सङ्ख्या आउनुहुन्छ श्रमदान गर्न। हिजो पार्टीले एउटा र्याली गर्दाखेरि 500 हजारको तेल पेट्रोल रिचार्ज कार्ड नहालेसम्म आउँथेनन् कार्यकर्ताहरू, होइन र?
आउँदैन थियो, अहिले पनि जाँदैन, अहिले पनि जाँदैन।
त्यसकै नतिजा हो।
अहिले पनि पार्टीले कुनै पनि ठाउँमा आमसभा गर्नु पर्यो भने 1 नम्बरमा भाडाको पैसा, 2 नम्बरमा खाने होटेल, 3 नम्बरमा रिचार्ज खर्च, 4 नम्बरमा त्यो जनता चाहिँ भेला बनाउनको लागि जो मान्छे खटाइएको हुन्छ उसलाई भत्ताको व्यवस्था नगरेसम्म अहिले पनि जनता आमसभामा जाँदैन। तर हर्क साम्पाङ मेयरज्यूले आज फलान ठाउँमा काम गर्ने है भनिसकेपछि त्यहाँ चाहिँ सोचेभन्दा धेरै जनताहरू श्रमदाताज्यूहरू उपस्थिति हुनुहुन्छ। किन त्यहाँ किन जानुभएको जनता भन्दा काम गर्न जानुभएको, त्यहाँ आमसभा सुन्न होइन नि। फेरि एउटा कुरो के छ भने यो चाहिँ के रहेछ भन्दाखेरि हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ शक्ति दिएर पठाएको छ।
के छ शक्ति हर्क साम्पाङको?
कस्तो शक्ति दिएर पठाएको छ भने पृथ्वी ध्वस्त हुन लागिसक्यो, पृथ्वीमा चाहिँ सबैतिर असहाय मात्रै भइसक्यो, सबैतिर असहाय भइसक्यो, जनता एक आपसमा चाहिँ खिचतानी गरेर खान नपाएर भोकमरी लागेर मर्न आँटिसके, त्यो तिमी जाऊ र एउटा श्रमजीवी उत्पादन गर्ने बाटो सिकाइदेऊ है भनेर सुम्निमा पारुहाङ जस्ता व्यक्ति चाहिँ भगवान्हरूले चाहिँ शिव पार्वती जस्ता भगवान्हरूले, विष्णु भगवान्हरूले चाहिँ एउटा पुत्र जन्माएर पठाइदिनु भएको उहाँलाई हो।
यतिखेर सबै पापी पापी लोभी पापी नै भयो हो।
लोभी पापी भ्रष्ट मान्छेले मान्छे बेच्ने, मान्छेले मान्छेलाई सक्ने, एउटाले अर्कोलाई जाल बुन्ने, फसाउने, मार्ने, ढाँट्ने, छल्ने, त्यो बिचमा तिमी गएर चाहिँ एउटा चाहिँ सत्य कुरा गरेर बोलिदिनु र जनतालाई श्रमजीवी गर्न सिकाउनु है भनेर पठाएको हो उहाँलाई। सिधा कुरो भन्नुपर्दाखेरि चाहिँ यो हो। अब मान्छेहरूले त यहाँ के भन्दैछन् भने यहाँ मिस्किटी लगायो भने पनि हर्कको भोट बटुल्न थालो भन्ने कुराहरू आइरहेको छ भनेदेखि अर्को कुरो यो हर्कको झोले कति खुटानी गर्दो रहेछ भन्छन् है।
तपाईँलाई पनि भने होला हर्कको तपाईँलाई है
मलाई भनेको हो, मलाई हो, मलाई भनेको, तर केही फरक पर्दैन उहाँहरूले, मलाई चित्त दुखाइ छैन।
चित्त दुखाइ छैन तपाईँको?
एउटा कुरो के भने म हर्क साम्पाङ मेयरज्यूको झोले पनि होइन र उहाँहरूले
त्यो तपाईँले बोकेको झोला हर्क साम्पाङको हो र?
होइन नि, त्यही भएर
यो काम म यो हेत्तेरिका यो झोला त जमानादेखि बोकेको
अनि किन भने त तपाईँलाई हर्केको झोले?
हर्केको झोले। यहाँ सुन्ने, उहाँहरू चाहिँ पार्टीको ठुल्ठुलो झोलाहरू बोकेर निकै ठुलो बर्मा लुट गर्ने बानी भएका मान्छेहरू, त्यो झोलामा पैसा बोकेर हिँड्ने बानी भएका मान्छेहरू आज त्यो झोला चाहिँ रित्तै भएकोले गर्दाखेरि उहाँहरूले जुन पीडा छ नि त्यो पीडा मलाई पोखेको मात्रै हो सर, अरू केही पनि होइन। तर एउटा कुरो म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि तपाईँहरूले हर्कको झोले भनेर के के भनेर कसो कसो भनेर हर्कलाई चाहिँ भोट माग्न चाहिँ 84को लागि चाहिँ भोट माग्न सुरु गरोसम्म भन्न थाल्नु भएको छ मलाई। त्यसो नभनिदिनुहोस्, तपाईँहरू पनि आफ्ना पार्टीका नेताहरूको पाउ मोलिराख्नुहोस्, भोट माग्न हिँडिराख्नुहोस्, नारा तयारी बनाइराख्नुहोस्, बस्तीमा नजानुहोस्, कोठामा बसेर तपाईँहरू पनि मलाई गाली गरिरहनुहोस्, केही फरक पर्दैन। तपाईँहरूलाई बुझाउनको लागि, तपाईँहरूको चेतना खुलाउनको लागि एक दिन जनता चोक चोकबाट बस्ती बस्तीबाट तयारी हुनेछन् भन्न चाहन्छु
भोलिका दिनमा 84मा के गर्नुहुन्छ लीला बुढाथोकीले?
म।
अब राजनीतिकमा कस्तो आस्था राख्नु भएको छ? हर्क साम्पाङले के गर्नुहुन्छ? यहीँ नगर प्रमुख बन्ने हो कि माननीय बनेर जानुहुन्छ कि प्रदेश सङ्घतिर? के छ तयारी तपाईँ?
होइन, मेरो व्यक्तिगत चाहिँ तयारी के छ भने व्यक्तिगत है हर्क साम्पाङ मेयरज्यूप्रतिको मेरो तयारी चाहिँ यो हाम्रो सङ्गठनको तयारी पनि होइन, हाम्रो सबै सल्लाह गरेर पनि होइन। एकपल्ट यो सङ्घ प्रदेश केन्द्रभन्दा पनि एकपल्ट चाहिँ अर्को कार्यकाल चाहिँ धरानमै राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जित्नुहुन्छ त हर्क साम्पाङले?
कसले अब हर्क साम्पाङलाई नजिताउने हो भनेदेखि अब धरान नबनाउने हो भन्दा भइहाल्यो नि।
धरानमा हर्क साम्पाङले जित्नुहुन्छ फेरि? पार्टीका गठबन्धन होला।
अब अहिले यस्तो छ नि त, अब यत्रो खोलामा चाहिँ मिस्किटीहरूको उरुङ भइराखेको छ। अब 84मा अब हर्क साम्पाङले 5-5 वर्षसम्म चाहिँ भेला बनाइदिएको मिसगिटी चाहिँ म चाहिँ मेयर भएँ भनेदेखि त्यो त्यहाँबाट चाहिँ यति करोड, त्यो मठबाट यति, त्यो खानेपानी, त्यो जङ्गलबाट यति करोड कमाउने दाउ बोकेर बसेका मान्छेहरू छन्।
आँखा गाड्या होला तपाईँले।
अब त्यही कमाउने दाउको त्यही कमाउने दाउ बोकेर व्यक्तिहरूलाई जिताउने वातावरण जनताले बनाइदिनु भयो भने त भन्नु केही छैन, हाम्रो त्यसमा केही लाग्दै लाग्दैन। होइन, अर्को 5 वर्ष पनि हर्क साम्पाङलाई चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख बनाइयो भने दुईचोटि कोकाहामा जति श्रमदाताहरू खटेर चाहिँ कोकाको पानी ल्याइयो त्यति नै श्रमदाताहरू खटाएर चाहिँ धरानको बस्ती बस्ती पुर्याउन पाएदेखि अर्को 5 वर्षमा चाहिँ धरानको पुरै परिवर्तन हुन्छ है, पुरै नभए पनि 75% चाहिँ परिवर्तन हुन्छ है भन्ने खालको भावना चाहिँ हामी धरानेमा जाग्नु पर्यो।
तपाईँको चाहिँ के छ तयारी? तपाईँ समाजसेवै गर्ने हो कि अब केही पदमा उठ्छु भन्ने तयारी गर्दै हुनुहुन्छ कि उठ्दा पनि पार्टीदेखि उठ्ने हो कि स्वतन्त्रै उठ्ने हो कि के छ तपाईँको चाहिँ धारणा?
होइन, यसमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट केही पनि तयारी पनि छैन र अब मभन्दा अब अग्रजहरू पनि हुनुहुन्छ होइन, अब अग्रजहरूले जे जिम्मेदारी दिनुहुन्छ म त्यही जिम्मेदारीमा रहने हो।
तपाईँलाई वडा अध्यक्ष उठ्नुपर्छ है भन्नुभयो भने तपाईँ तयारी हो?
वडा अध्यक्षमा खै अब म योग्य छु जस्तो त लाग्दैन,
किन सक्नुहुन्न?
है सकिँदैन, कहाँ सकिन्छ सर। पार्टीहरूले राम्रो रातारात पैसा खोला पकाउँछ, अब आफूसँग त्यो बेकारको त्यो अहिले एक कप चिया किनेर खुवा भन्दाखेरि एक कप चिया किनेर खुवाउन सक्ने क्षमता छैन।
हर्क साम्पाङले त अनि पैसै बेगर जित्नुभयो त हौ,
हर्क साम्पाङ मेयरज्यूले त जित्नुभयो, अब उहाँको अभियान थियो, राम्रो थियो, सबै थोक अब विश्वासको वातावरण थियो। अब हामीलाई अलिकति विश्वास गर्न पनि नसक्नुहुन्छ जनताले,
काम त गर्दै हुनुहुन्छ त।
काम चाहिँ गरिँदैछ, जनताले गर भनेको चिज चाहिँ गरिँदैछ। अब भोलि जनताले के भन्नुहुन्छ, हामीभन्दा अग्रज व्यक्तित्वहरूले के भन्नुहुन्छ, जनताले उठ्नुपर्छ भन्नुभयो भने पनि त्यो जनताकै जिम्मेदारीको कुरा हो। हामीभन्दा अग्रज व्यक्तित्वहरूले पनि के भन्नुहुन्छ, अब त्यो सल्लाह सुझाव मान्नुपर्छ सर। मैले मेरो व्यक्तिगत निर्णय गरेर मैले हुँदैन यो क्षेत्रमा चाहिँ।
यो देशमा राजा आउँछ भनेर चाहिँ यतिखेर ठुलो हल्ला छ होइन?
हजुर,
राजा के लाग्छ तपाईँलाई, आउनुपर्छ हुनुपर्छ कि आउनु पर्दैन कि? कतिले भन्छन् यति धेरै राजा भन्दा एउटै राजा ठिक छ, भ्रष्टाचार त कम हुन्छ भन्ने पनि सुनिन्छ। के छ तपाईँको धारणा?
मेरो धारणा चाहिँ यो विषयमा के छ भनेदेखि यो नेताहरूको छ नि, यो 5-10 वर्षमा जुन खालको एउटा चाहिँ भ्रष्टाचार गरेर जुन खालको देशलाई चाहिँ कङ्गाल बनायो नि, त्यो आवश्यकताको माग भएकोले गर्दाखेरि जनताले के सोचे भने हामीले चाहिँ यो गणतन्त्र नेपालमा आयो भने चाहिँ केही सेवा सुविधाहरू पाउँथ्यौँ, डिजल, मट्टीतेल, खाद्यान्न, लत्ता कपडादेखि लिएर हस्पिटल, विभिन्न स्वास्थ्य क्षेत्रमा पनि हामीले चाहिँ धेरै सेवा सुविधाहरू पाउँथ्यौँ भनेर चाहिँ सोचेका थिएँ। तर त्यो चाहिँ ठ्याक्क उल्टो भइदियो, हरेक चिजको चाहिँ भाउ बढिदियो, पैसाहरू राति एउटा घोटाला गरेको छ, दिनमा एउटा भ्रष्टाचार गरेको छ, समय पछि घन्टै पछि मिनट पछि यस्तो चाहिँ ऋणैमाथि ऋण थुपार्दैको थुपार्दैछ। यसले गर्दाखेरि जनताहरू आजित भएर, नेताहरूदेखि आजित भएर यो राजाको पछि लागेको आजित भएर हो सर जनता। नभएदेखि आज त्यहाँ त्यत्रो जनता आज सडकमा आउनु भनेको मामुली कुरा होइन। यो कुरा नेताले बुझ्नुपर्छ। अब यो कुरा नेताले बुझेनन् भनेदेखि हेर्नुहोस्, ढिलो चाँडो यी सत्तामा बसेका नेताहरूलाई यसै गरी खेदाउँछन्, यसै गरी सक्छन्। आर्मी पुलिसले पनि सक्दैन सर, थाम्न सक्दैन, होल यो माहौल थाम्नै सक्दैन। अहिले बस्ती बस्तीमा जनताहरू केपी शर्मा ओली नि कि कोठैभित्र बस्नु पर्यो, कि संसद भवनैभित्र बस्नु पर्यो, कि आफ्नो घरैभित्र बस्नु पर्यो। योभन्दा विकल्प कुनै पनि ठाउँमा बाटोमा गएर हिँड्यो कि हानिहाल्छन् जुत्ताले पो फेरि।
केपी शर्मा ओली नाम चाहिँ उहाँको आउँछ, तर उहाँको आसेपासेहरू होइन, साइड छेउछेउमा हिँड्नेहरूले चाहिँ गल्ती गरेको भारी चाहिँ केपी शर्मा ओलीलाई छ भन्ने सुनिन्छ नि।
कारवाही गर्नु पर्यो नि त। केपी शर्मा ओलीले कारवाही गर्ने होला नि त सर, कारवाही किन नगर्ने? भोलि मैले गल्ती गरेँ भने, अहिले म स्वतन्त्रमा काम गरिरहेको छु होइन, भोलि मैले गल्ती गरेँ भने मलाई मेयरज्यूले कारवाही गर्ने होला नि त।
तपाईँ त्यो कारबाही भोग्न तयार हुनुहुन्छ?
अब भोलि म कारवाही भोग्न सकिनँ, कारवाही भोग्नको लागि तयारी भइनँ भने म के को मान्छे हौ सर, के को मान्छे म? कारवाही भोग्न तयारी हुनुपर्छ नि। गल्ती गरेको चिज त सामान्य गल्ती गरेको छ भने नि एकचोटि, दुईचोटि, तिनचोटि पछाडि त कहाँ बकाइदा सजाय हुनुपर्छ नि, कहाँ त्यसरी हुन्छ त नि? आफ्नो पार्टीको कार्यकर्ताहरूलाई, आफ्ना संस्थाका कार्यकर्ताहरूलाई, आफ्ना दलका कार्यकर्ताहरूलाई जुनसुकै पार्टीले पनि कारवाही गर्न सक्नुपर्छ सर। कारवाही गर्न सकेन भनेदेखि हो यसै लास्टमा त सङ्गठनै जिरो हुन्छ नि। अहिले माओवादी हेर्नुहोस्, भ्रष्टाचारकै कारणले गर्दाखेरि कहाँ पुगिसक्यो देशमा। माओवादी अब टस बालेर खोज्नुपर्छ।
त्यति साह्रो भइसक्यो, त्यति साह्रो उहाँहरूको।
तपाईँ भन्नुहुन्छ अब सक्षम सबसे माओवादीका सक्षम भिजन भएका, लेखपढ गरेका, 10 वर्ष युद्ध गरेका र त्यो युद्धपछि परिपक्व भएका मान्छेहरू 84मा स्वतन्त्रको चुनावमा लड्नेछन्। माओवादीका एकदम जुझारु व्यक्तिहरू। कस्तो कुरा गर्नुहुन्छ त? कस्तो कुरा गर्नुहुन्छ हौ? हामीसँग हरेक रेकर्ड छ सर।
तपाईँसँग त्यस्तो प्रमाणै छ लड्छन् भन्ने?
छ, लड्छन्। धरानमा हेर्नु न, धरानमा 84मा लड्ने व्यक्तिहरू माओवादीबाटै गएका व्यक्तिहरू हुन्छन्। चाहे स्वतन्त्रबाट लड्नुहोस्, चाहे स्वतन्त्रभन्दा बाहिरपट्टिबाट लड्नु, धेरै व्यक्तिहरू माओवादीमा चाहिँ आबद्ध भएका व्यक्तिहरू छन्। कि जति माओवादीमा आबद्ध भएका व्यक्तिहरू जति सङ्घर्षशील र जति चाहिँ त्यो चाहिँ भिजनवादी छन् नि, अरू पार्टीका व्यक्तिहरू त्यति छैनन्। त्यो नसोचे पनि हुन्छ।
छैन। यो अस्ति एउटा जस्तै मुकुमलुङमा भएको घटना, छातीमा गोली पनि हानियो, तर पनि केबल कार बन्ने नै भयो नि त,
हानियो कहाँ भन्छ,
बनाउँदैछ नि त। अनि डोजर चलाइरहेछ उहाँनिर, कामै भइरहेछ त, थाहा छैन तपाईँलाई?
कहाँ बनाउँदैछन् हौ? कहिलेदेखि, कहिले फेरि सुरु भएर?
भइरहेछ त त्यहाँ कामहरू त।
छैन, छैन, काम भएको छैन, बन्दैन।
केबल कार जसरी पनि बन्ने हो नि,
त्यो बाहुनले केबल कार कसलाई ल्याएर चढाउँछ? उसको बाउलाई
सबैले चढ्छन् नि त्यहाँ मान्छे।
कसले? किन सबै किन? धर्म जहाँनिर एउटा चाहिँ आस्थाको धरोहर सकेर के कमाउ धन्दामा लागेको एउटा बाहुनले केबल कार बनाउँछ भन्दैमा केबल कार बनाउने हो?
अहिले विरुद्धमा खासै बोल्नै छाडे, सबैले भाग बन्डा पाइसके भन्छन्, छन् त्यस्ता छन् छन् धेरै धेरै बिकिसके।
कसले पायो? छैन, छैन, हामी नि बनाउनु दिँदैनौँ।
के गर्नुहुन्छ र तपाईँले?
हजुर के गर्नुहुन्छ?
के गर्नुहुन्छ तपाईँ?
के होइन, जे जे गरे पनि गरिहालिन्छ नि।
कतिले बम हान्छु भने खै केही गर्न सकेन,
बम आवश्यकता तयारी गर्नु पर्ला नि त, तयारी हुँदैछ हौ।
बम पनि हान्छौँ हामी भन्ने जङ्गिने साथीहरू पनि छन् है त्यहाँनिर।
यहाँ सुन्नुहोस् एउटा कुरो, यहाँ जबरजस्ती केबल कार बनाइयो भने नि सर, जबरजस्ती केबल कार बनाइयो, आर्मी पुलिस लगाएर केबल कार बनाइयो भने पनि भोलि त्यो केबल कार खरानी हुन्छ, खरानी हुन्छ। हेर्नुहोस्, यति कुरो चाहिँ के बोलो बुढाथोकीले नभन्नुहोस्।
त्यति धेरै लगानीमा बनेको केबल कार खरानी बनाउनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो लगानीसँग सरकार छैन। त्यो लगानी नि कहाँ गर्नुपर्ने लगानी हो, कसरी गर्नुपर्ने लगानी हो, त्यो लगानी त्यहाँ किन गरियो भन्ने कुरो जनताले स्पष्ट बुझिसकेका छन्। त्यो लगानी भनेको एउटा बाहुनलाई अगाडि सारेर पार्टी, सरकार र केही व्यक्तिहरू चाहिँ धनाढ्य बन्नको लागि, कमाउ धन्दाको लागि 8 लाख रुपियाँलाई चाहिँ करोडौँ रुपियाँ कमाउनको लागि चाहिँ यहाँ चाहिँ तयारी गरिएको योजना हो। जनताको सेवा सुविधाको लागि होइन। जनताको सेवा सुविधाको लागि थियो भनेदेखि त्यो ठाउँमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चारतिर किन ध्यान गएन सरकारको, र त्यो बाहुनको पनि किन ध्यान गएन, त्यहाँ किन गएन? एउटा कुरो के छ भने नि सर, यहाँ सुन्नुहोस्, जसलाई पनि कमाउनु परेको रहेछ भन्ने कुरो चाहिँ एउटा मन्दिरमा केबल कार हालेर त्यहाँ करोडौँ रुपियाँ कमाउनु पर्ने रहेछ भन्ने कुरोको चाहिँ हामीले स्पष्ट बुझेका छौँ। त्यो पाथिभरा भनेको सबै जात, जाति, धर्म, संस्कार, संस्कृति बोकेको एउटा ठाउँ हो। त्यो ठाउँमा राज्यले जबरजस्ती नगरोस्, गोली हानेर विकास गर्नुहुन्छ हुँदैन, भोलिको दिनमा गएर राज्यसँग यसको जवाफ के छ त्यो जवाफ तयारी गरेर मात्रै केबुल कारको विषयहरू अगाडि बढाउनुपर्छ भन्न चाहन्छौँ हामी। किनभनेदेखि जनताको इच्छा विपरीत कुनै पनि काम गर्नु हुँदैन राज्यले। यो राज्यले काम गर्नको लागि होइन, यो राज्यले चाहिँ कमाउ धन्दाको लागि एकजना व्यक्तिलाई अगाडि सारेर राष्ट्रको ढिकुटी सक्नको लागि तयारी गरेको, अरू केही पनि होइन।
जस्तै नि हामी अन्त्यमा पनि छौँ। हर्क साम्पाङज्यूले सधैँ भन्नुहुन्छ हामी श्रमदानबाट एउटा बहस छेड्न चाहन्छौँ भन्नुहुन्छ क्या, होइन? के छ त्यस्तो श्रमदानमा शक्ति? तपाईँहरूले न पैसा पाउनुहुन्छ त्यहाँ, होइन, पारिश्रमिक पाउनुहुन्छ, यति धेरै जानुहुन्छ, हरेक शनिबार त पक्कै पनि जानुभएको छ, होइन? त्यहाँदेखि बिहानदेखि बेलुकैसम्म भिरपाखामा काम गर्नुहुन्छ। कहाँदेखि आउँछ तपाईँहरूलाई ऊर्जा चाहिँ?
अनि यस्तो छ, धरानदेखि त्यो कोकाको त्यो जो जहाँनिर पानी ल्याउँदैछौँ हामी, त्यो पानीसम्म, त्यो पानीको मूलसम्म पुग्नको लागि सबैजनाले सङ्घर्ष गर्नुपर्छ त्यहाँनिर। र जो त्यो संसद भवनमा रात दिन झगडा हुन्छ नि, अहिले दिन झगडा गर त्यही अनुहार, भोलिको दिनमा झगडा गर त्यही अनुहार, एउटै शब्द, एउटै भाषा, एउटै उच्च, कुनै पनि राष्ट्र र जनताको प्रति कहिल्यै पनि नेताहरू चाहिँ लागि परेनन् र नयाँ योजना कार्यान्वयन भएन। ती नेताहरू संसद भवनबाट सर्लक्कै निस्केर आफ्नो गाउँ गाउँमा गएर श्रम अभियान चलाइदिने हो भनेदेखि हेर्नुहोस् सर, 5 वर्षमा नि नेपालको कायापलट चाहिँ नभनौँ, तर नेपालको 25% ठाउँमा चाहिँ विकास राम्रो हुन्छ।
यो एउटा चेतना छर्दै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूले। धरान अलिकति सफा पनि छ यतिखेर, होइन, अलिकति विकास ऊर्जाशील श्रमदानमा खटिनु पनि भएछ। अरू ठाउँ चाहिँ किन नबुझेका यति धेरै चाहिँ, होइन, गाउँपालिका नगरपालिका प्रमुखहरू हुनुहुन्छ, होइन, 753, अन्य ठाउँमा चाहिँ किन काम गर्नु सक्नु भएन?
यस्तो छ, अरू ठाउँमा नि, अरू ठाउँमा त्यो भ्रष्टाचारीले पोतिएका, भ्रष्टाचारीले चाहिँ भ्रष्टाचारीको खाद्यान्न, भ्रष्टाचारीको लत्ता कपडा सेवा सुविधा चाहिँ सम्पन्न भएर चाहिँ बाटोमा चाहिँ ठुलो ठालो पल्टेर हिँड्नुपर्ने बाध्यता छ होला। तर धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूलाई त्यो आवश्यकता छैन। उहाँ साधारण सिम्पल चाहिँ एउटा चाहिँ पोसाकमा गरिब दुखीको झोपडीदेखि लिएर महलसम्म उहाँ पुग्नुहुन्छ भनेदेखि धरानको सहर बजारदेखि लिएर चाहिँ धरानमा रहेका विभिन्न जङ्गलहरूमा चाहिँ उहाँ हिँड्नुहुन्छ सामान्य पोसाकमा। त्यो सामान्य पोसाकमा सबैभन्दा मान्छे झर्न सक्नुपर्छ विकास गर्ने हो भने। जस्तै
फेसनमा भएन भन्नुभयो तपाईँले, फेसन गर्नु भएन भन्नुभयो, फेसनमा टडक बडक टाई कोट सुटमा हिँड्नु भएन।
हजुर टाई कोट सुटमा अब हिँड्ने हो भने पानीको पाइप बोक्न सकिन्छ त, बेल्चा खन्न सकिन्छ त, फोहोर टिपिन्छ त? हर्क साम्पाङ मेयरज्यूको हातले गुटखा खाएर फालेको, एकजना कोही पनि बाटो हिँड्ने बटुवाले फालेको फोहोर टिप्ने हात छ हर्क साम्पाङ मेयरज्यूको। यस्तो हात चाहिँ सबै जनप्रतिनिधिको हुनु पर्यो, अनि मात्रै विकास हुने होला नि त सर। अनि के अरे उहाँ चाहिँ काम गर्ने, अरू चाहिँ विरोध गर्ने, त्यसरी भएन नि त। आज 20वटा वडाका जनप्रतिनिधिज्यूहरू सबैजना मिलेर यसरी काम गरिदिने हो भने यहाँनिर नि यति छिटो विकास हुन्थ्यो कि यति छिटो विकास हुन्थ्यो त भनेर साध्यै छैन।
कतिको चित्त बुझाइ छ तपाईँहरूलाई वडाध्यक्षहरूबाट चाहिँ? सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हामी सन्तुष्ट छौँ। हामीलाई के, हामीलाई हामीलाई गुनासो केमा छ र? हामीलाई गुनासो छैन। फेरि हामी गुनासो गर्न पनि फुर्सदै, पहिले पहिले चाहिँ यो नारा जुलुस गर्ने पनि फुर्सद हुन्थ्यो, कुरा काट्ने पनि फुर्सद हुन्थ्यो, चोक चोकमा गएर झगडा गर्ने पनि फुर्सद हुन्थ्यो। अहिले त साँच्चै भन्नुपर्दाखेरि यहाँ त 5 मिनट समय निकाल्ने फुर्सद छैन, साँच्चै भने।
सन्तुष्ट हुनुहुन्छ 20 वटाको वडा अध्यक्षले राम्रै गर्दै हुनुहुन्छ कामहरू अहिलेसम्म, होइन त? यही बुझ्नुपर्छ हामीले।
यही बुझ्नुपर्छ क्या भने यसमा। फेरि अहिले त हामीलाई त्यो क्षेत्रतिर पहिले त अब हरेक मैले अघि भने पहिले चाहिँ हामीलाई पनि अलिक फुर्सद हुन्थ्यो बाटो हिँड्ने, अहिले त हामीलाई त्यो फुर्सदै हुँदैन सर।
हो,
घरि श्रमको अभियान भनेको छ, घरि के भनेको छ, घरि के घरि के, यस्तै सामाजिक कामले नि व्यस्त बनाइरहेको छ अहिले।
अहिले विकास चाहिँ के छ? 17 नम्बरमा तपाईँ हुनुहुन्छ होइन, विकास चाहिँ के के भयो सरसर्ती भन्नु पर्दाखेरि?
हजुर। अहिले विकास अब यहाँनिर चाहिँ तपाईँको चाहिँ कहिले जिन्दगीमा बन्दै नबनेको, त जिन्दगीमा पानी नै नभएको, पानी यहाँ सेवा सुविधा नभएको ठाउँमा खैरेनीमा अहिले 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्नको लागि टेन्डर तयारी भइरहेको छ। हर्क साम्पाङ मेयरज्यूले नि त्यसको तयारी गरिराख्नु भएको छ भने धरान सत्रमा रहेका जे जति ऐलानीमा बस्ने व्यक्तिहरूको लागि जहाँ जहाँ चाहिँ घर नम्बरहरू बन्देज गराइएको थियो त्यहाँ ती ती क्षेत्रहरूमा घर नम्बरको तयारी हुँदैछ भनेदेखि अब अरू ड्रेनहरूको लागि बनिरहेका छन्। अहिले धेरै ठाउँमा ड्रेनहरू बनिरहेका छन्, केही ठाउँमा सम्पन्न भइरहेका छन्, कुनै ठाउँमा बाटोहरू चाहिँ बाटोमा चाहिँ मिस्किटी हाल्ने कामहरू भइरहेको छ। त्यो कालो पत्रेहरू त्यस्तैहरू चाहिँ अहिले भएको छैन, त्यो पनि अब बिस्तारै बिस्तारै होला। अब 20वटा वडा छन्, अहिले निकै ठाउँमा चाहिँ कालो पत्रे भयो भनेर चाहिँ यहाँ सुनिराखेको छु मैले पनि होइन, तर 17मा चाहिँ त्यसरी कालो पत्रे भएको छैन। अब यसपालि गर्नुपर्छ।
जे होस् गऱ्यो भने हुन्छ भन्ने छ होइन त?
यसपालि चाहिँ 17मा काहीँ न काहीँ कालो पत्रे गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइमा छ र नगर प्रमुखज्यूले पनि अब उहाँको पनि त्यतातिर ध्यान केन्द्रित हुन्छ कि भन्ने आशा र भरोसा छ। पहिले हामीले धरान 17मा नगरबाट 10 लाख रुपियाँ लिएर आएको थियौँ। यसपालि नगर प्रमुख हर्क साम्पाङ मेयरज्यू आइसकेपछि लगभग लगभग धरान 17मा मात्रै 50-55 लाख रुपियाँ चाहिँ आए जस्तो मलाई अनुमान गरेको छु मैले।
अन्त्यमा के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई, के छ तपाईँको भन्नुपर्ने?
अब अहिले हामीले अर्को कुरा के पनि छ भने अहिले श्रमबाट चाहिँ यसरी विपद व्यवस्थापनमा परेका आगलागी भएका हात्तीले चाहिँ तहस नहस गरेका ठाउँहरूमा घर बनाउनुपर्छ भन्ने पनि थाहा थिएन पहिले हामीलाई। ए त्यो त कुन पार्टीको मान्छे हो, कुन जातिको मान्छे हो, कुन धर्मको मान्छे हो, विवाद गरेर हिँड्थ्यौँ पहिले हामी। अहिले त त्यस्ता ठाउँ भेट्यो कि काम गर्न पो जोस जाँगर आउँछ। यो जोस जाँगर कसले ल्याएको हो त? हामीमा पहिले किन जोस जाँगर आएन? यो जोस जाँगर ल्याउने नि हर्क साम्पाङ मेयरजी हो। आग लागीले खरानी भएको घर पनि अहिले चाहिँ चिटिक्क बेहुली जस्तो भएको छ। एउटा हात्तीले चाहिँ तहस नहस बनाएको घर पनि निर्माण बन्द हुँदैछ। त्यसले गर्दाखेरि कामहरू नयाँ नयाँ ढङ्गले कामहरू हुँदैछन्। र म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यसै गरी हाम्रो जुन अभियान र स्वतन्त्रको अरे श्रमदानको अभियान चलिरहेको छ धरानमा, देश तथा विदेशमा रहनुहुने दाजुभाइ बुवा आमा दिदीबहिनीहरूले एकदम माया गरिदिइराख्नु भएको छ। हर्क साम्पाङ मेयरज्यूको यो अभियान इतिहासमा लेखियोस् र जुन खालको एउटा श्रम अभियान चलाउनु भएको छ यो श्रम अभियान चाहिँ नेपालको संविधानमै लेखेर अनिवार्य बनाइयोस्। 10 वर्ष या 15 वर्ष 25 वर्ष नेपाली नागरिकहरूलाई अनिवार्य वडा वडा गाउँ गाउँ प्रदेश प्रदेश बस्ती बस्ती परिवार परिवारबाट चाहिँ यो श्रमदान अभियानलाई चाहिँ अनिवार्य बनाइयोस् र बरु त्यो श्रमदानमा जाने मान्छेहरूलाई चाहिँ शिक्षा स्वास्थ्य त्यो उसका बालबच्चाहरूलाई बरु स्कुलमा शिक्षा फ्री गराइयोस्, बिना दुख बिमार पर्दाखेरि चाहिँ हस्पिटल फ्री गराइयोस्, खानाको लागि उसलाई व्यवस्थापन गराइयोस् राज्यले। र यस्तो तरिकाले चाहिँ राष्ट्रमा चाहिँ एउटा श्रमको अभियान सञ्चालन गरेर चाहिँ एउटा जग हाल्ने हो भनेदेखि चाँडोभन्दा चाँडो नेपालको परिवर्तन हुन्छ भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ।
हुन्छ, हामी फेरि पछि अवश्य पनि जोडिनेछौँ। अहिलेको लागि धन्यवाद तपाईँलाई समय र संवादको लागि।
हवस्, धन्यवाद।